साथीहरू, अब यो चिकनको चाहिँ हामी अचार साट्न गइरहेछौँ, अचार बनाउन गइरहेछौँ। हामीले धेरै हप्तासम्म पनि राखेर खान सकिन्छ। यस्तो देखिन्छ चिकन, यो केही फरक पर्दैन, कुहुँदैन। हेलो नमस्कार साथीहरू, आज म तपाईहरुलाई चाहिँ एउटा फेरि नयाँ भिडियो लिएर आएको छु। प्लिज यो मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि कति साथीहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज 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 सब्सक्राइब पनि गरिदिनु होला। साथीहरू, अब यो चिकनको चाहिँ हामी अचार साट्न गइरहेछौँ, अचार बनाउन गइरहेछौँ। हेर्नुहोस्, यसरी यो 1 केजी 1.5 केजी जति होला। यसको चाहिँ हामी अचार बनाउन गइरहेछौँ। कसरी बनाउनुपर्छ घरमै इजी तरिकाले मिठो अचार तपाईहरुको सामु हामी यो भिडियो लिएर आएको छौँ। यो चाहिँ चिकन मिटको चाहिँ अचार बनाउन गइरहेछौँ। मकन अलि हाल्नुपर्छ तेलको लागि त, अनि यो कति छ बिहानको भन्दा धेरै छ। अचारको लागि चाहिँ हामी अलिकति धेरै तेल हाल्नुपर्ने हुन्छ, त्यसैले अलिक धेरै तेल हाल्नेछौँ हामीले। अब हामी अचार बनाउन गइरहेको छौँ। बेसार पहेँलो बनाउनको लागि अब हामी मासु हाल्न गइरहेछौँ। मुली दलिसक्यो, मुली चाहिँ चलाउन। अगाडि नै हामीले बेसार हालेर तेलमा गर्दाखेरि यसरी मजाले बेसार लाग्छ। बेसारले चाहिँ कलर एकदम राम्रो देखाउँछ, देखिन्छ। फेरि मजाले तेल हुनुपर्छ, तेल अलिक धेरै भयो भने अलिक खरिन्छ। यो हामीले अचार बनाउनलाई चाहिँ मसिनो पिस गर्दा भन्दा यो एकदम ठुल्ठुलो पिसै गर्दाखेरि राम्रो हुन्छ। यो अचारमा चाहिँ हामीले कुखुराको छाती र कुखुराको फिलालाई युज गरेका छौँ। यसरी मजाले फर्स्टमा लगाइसकेपछि, मजाले चलाइसकेपछि चाहिँ अब छोप्ने, किनभने यसबाट पानी निक्लिन्छ, पानी चाहिँ यहीँ सुक्नुपर्ने हुन्छ। यसलाई हामी यसरी छोप्ने। हेर्नुहोस्, अब 5 मिनटपछिको अवस्था यस्तो हुन्छ। यो चाहिँ तेलै तेल हो, पानी सुकिसकेछ, पटटा गर्दैछ। अब चाहिँ खरिने टाइम लाग्छ। दामी दामी भयो अचार। अब मजाले यो फ्राई गर्नुपर्छ, खराउनुपर्छ, रातो बनाउनुपर्छ साथी हो। अनि मात्रै अचार अलिक लङ टाइमसम्म राख्दाखेरि खिमिँदैन। केही समय फेरि हेर्नुहोस्, केही समयपछि यो छेउछेउमा रातो रातो आउँदैछ। अघि चाहिँ पानी जस्तो देखाएको थियो नि, अहिले चाहिँ यो पुरै त्यो तेलै देखिएको छ।
अलिक चाँडो चाँडो चलाउनुपर्छ किनभने नभए डढ्छ। एक साइड डढेको राम्रो हुन्न। बराबरी सबै साइड चाहिँ रातो भएर पाकेको चाहिँ ठिक हुन्छ। पल्टाउने मात्रै हो, दायाँ बायाँ यताउता गरेर पल्टाउने मात्रै हो। यो
लसुन हाल्नु
नहाल्ने, यो पहिले रातो होस् न, रातो भइसकेपछि मात्रै यो लङ टाइमसम्म हुन्छ, नभए त गनाउँछ कि सब रातो हुनु पऱ्यो।
ल।
ल हेर्नुहोस् कस्तो भएछ। त पोलो पड्क्यो मेरो औँलामा ठ्याक्कै लाग्यो, हेर्नुहोस् त है, जसरी पड्क्यो।
रमाइलो भयो।
रमाइलो त तिमीलाई हो, लाग्दाखेरि मलाई लाग्छ एकछिनमा पड्केर प्याट्ट। हेर्नुहोस् साथी हो, क्या दामी। माथि घोडा गर्नुहोस्, खोज्नुहोस्। तिमीलाई जितायो मैले। रातो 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 अझै फ्राई गर्नु बाँकी छ, फ्राई मजाले गर्नुपर्छ। यो चाहिँ हामीले अदुवा कुटेको, अनि त्यहाँपछि के अरे लसुन कुटेको। यो अलिकति यहाँ जाइफल छ, हेर्नुहोस् साथी हो, यो जाइफल थोरै मात्र लाउनुपर्छ, नभए यो धेरै खायो भने बढी निन्द्रा लाग्छ। वाह साथी हो, यसमा हामीले केही हालेको छैन, नुन पनि केही हालेको छैन। अब हाल्ने हो, यस्तो भइसकेपछि हामीले अचारको लागि चाहिँ अब हाल्ने हो। यो बिचमा यसो गरिसकेपछि तेल हुन्छ, यो तेलमा चाहिँ बिचमा हामीले अदुवाले, किनभने यो कुखुराको मासुमा चाहिँ सबभन्दा स्वाद मिठो लोकलको जस्तो बनाउने नै यो अदुवाले हो। यो लसुन।
एक हप्ता पनि टिप्दैन है, खाइसकेर कि। तर हामीले यस्तो अस्ति पहिला बनाएको 2 हप्ता राखेको होइन त।
पहिले बनाएको हामीले अचार चाहिँ 2 हप्ता खाएर गरिसकेका छौँ होइन, राखेर
यति महिना राख्नु भने अलि झ्याप्पै बनाएको
2 हप्तामै सकियो।
2 हप्ता सक्यो, 2 केजीको। थोरै थोरै एउटा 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 खाँदा पनि सकिँदो रहेछ हौ।
अब यसपछि चाहिँ हामीले यो जाइफल माथि लाउँ, यहाँ लाउनु जाइफल। यसपछि हामीले यसमा नुन माथिबाट अनि मसला यो स्वादअनुसार चाहिन्छ मसला पनि। अचार भएको कारणले अलिकति बढी मसला हालेको छौँ हामीले, मसला यति धेरै खानुहुन्न। यो अचारको लागि चाहिँ हामीले गोलभेडा हाल्नुहुन्न, किनभने गोलभेडाले गनाउँछ चाँडै, अमिलो हुन्छ नि त त्यो। ओहो, मासु टुक्रिन थालिसकेछ, किनभने यो धेरै पाक्यो नि त। अब हामी केही बेरसम्म यो मसलाहरू खर्याउनु पर्ने हुन्छ। नुन अलि सर लाएर सकौँ, आगो चाहिँ सानो बनाइसकौँ।
खोर्सानी
खोर्सानी अब नुन पनि धेरै हाल्नुहुन्न, नुनले पनि छिटै गलाउने काम गर्छ, त्यसैले नुन थोरै। यो खोर्सानी चाहिँ पिनेर हाल्नुभन्दा डल्लै हाल्दाखेरि राम्रो, किनभने कोही खानेले त्यो खान्छ, नखानेले हल्का पिरो मात्रै हुन्छ।
भएन कि समातेको।
अब चलाउने यसलाई बिस्तारै चलाउने किनभने टुक्रिन्छ यो मासु। यो भर्खर लगाएको खोर्सानी र नुनहरू चाहिँ मुनि मुनि हालेर
थोरै भएको है पाकेपछि।
दामी बास्ना, आहा यतिखेरैको जस्तो बास्ना आएको है। यो अघि यसलाई केही बेरसम्म हामी छोपेर यो वाउ, फाइनली यो पाकिसकेको छ। अब यो चाहिँ पाको हेर्नुहोस्, एकदम बासी साह्रै मिठो आएको छ, साह्रै मिठो, साह्रै मिठो। हामीले अघि नुन खोर्सानी हालिसकेपछि चाहिँ यो 5 मिनटसम्म चाहिँ सानो आगोमा चाहिँ 5 मिनटसम्म राख्ने हो। त्यहाँपछि यस्तो देखिन्छ। अब यो हामीले बट्टामा हालेर राख्ने काम गर्छौँ। यो यतिखेरै हाल्नु मिल्दैन किनभने यो तातोमा हालेको राम्रो हुन्न। सेलाइसकेपछि चाहिँ हामीले यो बट्टामा हाल्नुपर्छ। हेर्नुहोस्, यो पाकिसकेको छ। यसरी तपाईँहरूले आफ्नै घरमा बनाएर चाहिँ यो चाहिँ हामीले 2-3 महिनासम्म पनि मजाले खान मिल्छ होइन। पुर्यायो भने 6-7 महिना पुग्छ। यति जाडो के 6-7 महिना पुग्छ र? यो 2 हप्ता पनि हाम्रो त पुग्दैन, 2 हप्ता होइन 1 हप्ता पनि सायद पुग्दैन होला होइन। तर त्यत्रो 6-7 महिनासम्म राख्दा पनि हामीले बनाएर खाएर हेरिसकेको छौँ। 6-7 महिनासम्म पनि यो बिग्रिँदैन। त्यहाँभन्दा बढी चाहिँ हामीले राखेको छैनौँ। चिकन अचार भइसकेछ। हामीले चाहिँ यो चिकन अचारलाई चाहिँ सेलाएर चाहिँ रेडी गरिसक्यौँ। यो डब्बामा हाल्नको लागि हालिसक्यौँ। अब हेर्नुहोस्, सेलाइसकेपछि मात्रै यस्तो अब डब्बामा हाल्नुपर्छ। रेडी भइसकेछ हाम्रो। यसरी हेर्नुहोस्, डब्बामा चिकन अचार। अब हामीले धेरै हप्तासम्म पनि राखेर खान सकिन्छ। यस्तो देखिन्छ चिकन, केही फरक पर्दैन, कुहुँदैन। हामी अर्कै भिडियोमा भेट्ने बाचाका साथ आजको लागि यति नै। हस् त हजुरहरू रमाइलोसँग बस्नुहोला, लकडाउनको सदुपयोग गर्नुहोला, घरमै बसेर बाहिर ननिक्लिनुहोला, सेफ भएर बस्नुहोला। हस् त धन्यवाद साथी हो, अर्को भिडियोमा भेटौँला।